बिरालो हेर्नलाई दिउँसो दिउँसो जतिखेर नि आइरहेको थियो। हाम्रोतिर यहाँनिर नानीलाई नाकबाट ब्लड आयो नि। फाइनली हामी आयौँ है। साथीहरू, यहाँको बाटोहरू दुधौको यहाँ भण्डारै छ है। मुख थुतुनो थुतुनो हो नि, यहाँ थुतुनो। Hello everyone, good morning, namaste, welcome and welcome back to my YouTube channel again. It's me Kalpana Adhikari. स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। के छ कस्तो छ हजुरहरूका हाल खबर? I hope सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक बिसन्चो भएर चाहिँ आज चाहिँ हस्पिटल जान लागेको साथीहरू है। अनि म चाहिँ अब आज चाहिँ के कस्तो मलाई अलिकति प्रब्लम भइरहेछ भनेको थिएँ हजुरहरूलाई पनि होइन। अनि अहिले चाहिँ अब हामी चाहिँ मेरो एक्सरेहरू गर्नलाई हस्पिटल मेडिकल भनौँ न, त्यहाँ डक्टर आउनुहुन्छ अरे। अनि त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ जाँदैछौँ साथीहरू है। यस्तै हो साथीहरू, के गर्नु आजको दिन होइन। साथीहरू म आइसकेँ यहाँनिर चाहिँ है। हाम्रोतिर यहाँनिर चाहिँ यसरी छाप गर्दै गर्दै यसरी बाटो बनाइन्छ है काठमाडौँतिर चाहिँ, भित्रको गल्ली गल्लीहरू चाहिँ यसरी। अब मेडिकल पनि आइपुग्यो अनि अब डक्टर पनि आइसक्नुभयो भन्ने सुनेको छ। अब गर्नुपर्छ है साथीहरू, होप साथीहरू म चाहिँ घर आएँ। घर आएर चाहिँ अब रिपोर्टहरू सबै टेस्टहरू गरेको छ। अब रिपोर्ट चाहिँ मङ्गलबार आउँछ अरे। अनि मङ्गलबार आउँछ भनेर भनेको छ। अब रिपोर्ट के कस्तो आउँछ, मेरो चाहिँ अलिकति युरिनमा इन्फेक्सन छ भन्ने चाहिँ कुरा भयो। अरू चाहिँ सबै नर्मलै छ जस्तो जस्तो कुरा गरेर गर्नुभएको छ। अब एकुरेट रिपोर्ट चाहिँ अब आइसकेको छ, तर पनि डक्टरलाई देखाएर ओरेर अनि भनेको चाहिँ यस्तै नै छ साथीहरू है। अब आज स्याटरडे होइन, ह्याप्पी स्याटरडे साना। नानीलाई नाकबाट ब्लड आयो नि, दौडेर आएर हकी गरेर गरेको थियो बिचरा, नाकबाट ब्लड आयो, ठ्वाक्क ठोकियो साथीहरू, मेरो यहाँनिर ठोक्यो होइन। त्यहाँ मुख थुतुनो थुतुनो हो नि, यहाँ थुतुनो। कति हरामी छ के साथीहरू, एकदमै। जाऊ त, हरामी छ एक नम्बरको। यस्तो जाडोमा यस्तो धोती लाएर बस्ने हो मम्मी, जाडो हुन्छ। साथीहरू अब आज शनिबार होइन, खानापिना त अलिकति ढिलै हुन्छ हाम्रो होइन। अब बुढा पनि कता कता कामले यताउताले जानु भइसक्यो। अनि मेरो सानेलाई चाहिँ टिभीमा मोबाइल हेरेर ओरेर अनि उसलाई चाहिँ मोबाइल हेरेर उसलाई क्याट बाहिर हेर्नु मन लाग्यो अरे होइन। अनि क्याट हेर्नलाई चाहिँ यहाँनिर चाहिँ हाम्रो यहाँनिर पालेको क्याट छ, ए यहाँ नुहाइदिन लागेका छन्। यहाँ के भन्ने यता बेबी, उसले चाहिँ टिभीमा क्याट हेरेर यहाँ आएर अनि क्याट खोज्दै थियो क्या अरे, यहाँ नुहाएको देखेर कति धुलो भएको छ भनेको।
यता लाग्छ। टाउको नहाल्दैन अहिले।
ल नि त
ल भयो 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 भयो, धेरै
मोटाएर।
थाहा थिएन।
खुसमा त्यसो त तल अब
ल हाम्रो क्याटलाई नि आज शनिबार लागेछ, नुहाइ धुवाइ नुहाइ धुवाइ चलिरहेछ। यहाँ हेरे
आऊ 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 आऊ।
तिमीलाई नि यसरी नुहाइदिनु पर्छ।
आऊ अब कराउँदैन थियो त, करायो त है आज त।
रोको रोको होला।
अरूभन्दा पनि चित्त गर्छ होला के।
त्यही भएर
तातो पानी हो कि चिसो हो?
मन तातो पानी गरिदिनु।
मन त
ए
अ अहिले बडो
ए घाउ भएछ यसको यार, ए खै यहाँ हातमा क्या।
यो त खतरा खेलाडी छ नि, यसले त को कोलाई घाउ बनाइसक्यो। त्यो अर्को टाटी बाङ्गो बिरालोलाई कस्तो मुखमा घाउ बनाइदिएछ।
ए घाउ छ यसको हातमा हेर है। के हो यहाँ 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 अर्को हातमा ऊ के हो त्यो?
यसमा हो र, हो त।
ओहो
यो डाममा त अब हो।
घाउ भएछ, घाउ भएछ बिरालोलाई।
माथि माथि घाँटीमा घाँटीतिर गरिदियो टोक्छ।
भयो भयो भयो।
यो बिरालो हेर्नलाई दिउँसो दिउँसो जतिखेर नि आइरहेको थियो। अनि मैले किन गएको अब आन्टीले पाइया गरिसिन्छ बिरालो हेर्नलाई, तिमीले पिट्छ यताउता गर्छ भनेर भनेको, पिट्दिनँ अरे होइन। अनि आन्टी भाटामा किन गइराखेको भनेर भनेको, लप परेको छ हो भनेको, हो रे। आन्टीसँग लप पऱ्यो अरे है सानो मान्छेको।
आन्टी ल टाउको बिस्तारै हाल्यो ज्यू माथिको त
कति मातेको।
रुमाल रुमालभित्र छ रुमाल।
गयो साबुन।
गयो गयो माथि टाउकोमा।
हाम्रो उता लिली पनि
पुच्छर हल्लाएर
सास फेर्न गाह्रो नहोस् है।
रोएर। ओइ!
पेटमा दिनुहोस् त माया। अच्छा।
कसरी कराएको?
रिसायो नि त अब।
रोयो कि अब त रोयो।
भाइ तेरो लागि हो।
सो साथीहरू welcome back है। म चाहिँ कपडा लगाएर ओरेर चाहिँ रेडी भएर चाहिँ अब चाहिँ हामी चाहिँ जान लागेको साथीहरू। कहाँ जान्छौँ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। आज स्याटरडे होइन, अब सासु मम्मी पनि हुनुहुन्छ। अब धेरै यताउता रनक झनकमा भन्दा नि अलिकति त्यस्तै त्यस्तै ठाउँमा लाँदैछु, तर कहाँ लाँदैछु भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ गेस गर्दै जानु होला है त। है अब म लुगा लाउँछु, के अरे जुत्ता लाउँछु अनि त्यसपछि जान्छु साथीहरू है। भिडियोलाई चाहिँ नछुटाइकन हेरिदिनु होला है। है साथीहरू, हामी त अब भक्तपुरतिर लाग्यौँ है। हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ गेस गर्दै गर्नु होला है।
उता जाउँ न अब।
आज चाहिँ म भन्दिनँ है।
सु
यहाँको बाटो हेर्नुहोस् न साथीहरू, यहाँको बाटो कति सन न न न न छ ल, विदेशतिरको जत्तिकै छ ल, कति दामी छ, वाउ भन्ने खालको छ नि त साथीहरू। हेर्नु हेर्नु है, कति लेनको हो यो बाटो?
4 3
3 लेनको हो र? 1 2
6 लेनको, 6 लेन टोटल।
6 लेनको बाटो।
3 लेनको हो नि यो त, एक साइड त।
हजुर
बसेर बस, उता चुप्लाएर बस।
यस्तो छ है। हामी भक्तपुर हुँदै हुँदै जाँदैछौँ। कहाँ जाँदैछौँ भन्नुपर्दाखेरि चाहिँ भिडियोलाई हेर्नै पर्ने हुन्छ साथीहरू, म त भन्दिनँ है। मम्मी आज छोरा बुहारीसँग घुम्न हिँड्दै हुनुहुन्छ होइन, छोरा बुहारीले घुमाउन लिएर हिँड्दैछन्। खुसी लागिरहेछ कि छैन मम्मी?
खुसी लागेको छ घुम्नु पाउँदाखेरि।
अब आज शनिबार होइन, अरू बेला पनि घुमिरहने मान्छे होइन। अब मम्मी आइसकेपछि नि मम्मीलाई यताउता लिएर नजाने नहिँड्ने भन्ने त कुरै छैन नि होइन साथीहरू, लिएर हिँड्नु परिहाल्यो नि। सासु ससुरालाई खुसी बनाएर राख्नुपर्छ नि होइन। अनि पो बुढाले खुसी बनाउँछ त मलाई होइन।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अहिलेको बाटो त सननन नै थियो है, अहिले त फेरि बाटोहरू त नि यस्तो, ओहो यहाँनिर एकदम ऊ छ है बुढा बाटो। ल हेर्नु साथीहरू कति राम्रो छ है त बाटो। बाटो होइन यो त के अरे जग्गा जग्गा। ओहो यहाँ त के के बाटो बनाएछ तलतिर त अर्कै छ साथीहरू, देखिएन है। यो बाटो सबै लेन लेन छुट्याउनलाई होला है बाटोहरू बनाएको। साथीहरू यहाँ त बाटोहरू यस्तो यस्तो गरेर बनाएको रहेछ है। बाटो चाहिँ अब यहाँ गजबले बन्छ जस्तो छ। साथीहरू हामी चाहिँ उकालो उकालो लाग्यौँ है। अब हामी कन्फ्युज भए बाटो पहिला पहिला आउनु त आइरह्यो हो, तर पनि कन्फ्युज भएँ है।
हामी त स्कुलबाट हिँड्दै गएको त।
त्यही भएर चाहिँ के छ
हामी त हिँड्दै।
हेर्नु नि साथीहरू बाटो कस्तो उकालो छ है। हामी चाहिँ अब बनेपा धुलिखेल जाने बाटो छोडेर चाहिँ यता उकालो लागेको होइन। अनि हामी कहाँ आयौँ भन्नुपर्दाखेरि चाहिँ कहाँ आयौँ होला त साथीहरू, भनिदिनु होला है त है। के रे साना? ल हेर्नु है साथीहरू ब्याकग्राउन्ड के के आइरहेछ यहाँनिर चाहिँ होइन। सो हामी चाहिँ आइसक्यौँ, अब गाडीबाट झरिसक्यौँ है। मेरो सानीलाई के खानु पर्यो रे होइन, के खानु पर्यो रे। अनि अब ल ल ल ल आइसक्रिम खाने। हेर्नु न साथीहरू, जसलाई चाहिँ ऊ हुन्छ त्यसलाई चाहिँ खानु पर्यो आइसक्रिम है।
साथीहरू हामी चाहिँ यहाँनिर आएर टिकट काट्नुपर्ने हुन्छ अरे होइन। टिकट काटेर चाहिँ हामी पहिला पनि टिकटै काटेर गएको थियौँ, अनि टिकट नकाटिकन जाने हो भने चाहिँ यताबाट अर्को बाटो छ अरे, त्यो बाटो चाहिँ 15-20 मिनट जति लाग्छ अरे होइन। अनि हामी चाहिँ टिकट काट्नलाई चाहिँ बसिरहेका छौँ। बेबी ल ल ल, कतिजना हामी? चारजना, चारजना होइन त, हो नि, बच्चाको त परेन नि होइन। 400 अरे, ल 100 रुपियाँ अरे है साथीहरू एकजनाको। निकाल त मेरो पर्स। ल टिकट आयो साथीहरू, भयो आनन्द?
टिकट काटेर जाने न?
अँ टिकटै काट्ने हो नि, कहाँ अब 15-20 मिनटको उयो उसमा होइन। ल कहाँ देखाउने हो टिकट चाहिँ? उता? ए पहिला सुरु यतातिर सर हेर्छु ल। यहाँनिर चाहिँ के को झ्यार्र आएको छ भन्ने जस्तो लाग्छ भने चाहिँ साथीहरू यहीँ यस्तो रहेछ होइन।
हिँड्न मिल्ला त?
माथि चढ्न मिलिहाल्ला नि। सावर सावर पानी खोइ त नि। अनि
ढल्यो भने
जाऊ जाऊ माथि जाऊ, डर लाग्यो क्या तिमीलाई?
ल आमासँग आऊ, ल आमा पनि आइस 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 न।
आमालाई के आउनु मन लागेन? तिमीहरू जाऊ न। बेबी खै यता हेर, यता लड्ला अरे। ल जाउँ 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 जाउँ।
के छ
ल कैलाश महादेव कैलाश। अब त्यहाँ खेल्ने भनेर भन्छ, यहाँ जित गर्छ होइन, मिल्दैन भनेर भन्नुहुन्छ। अनि कहाँ नल्याउनु पर्ने, यतैबाट जाने हो, आउनु हिँड्नु। ल
मलाई चाहिँ रुगाले यहाँ ग्रस्त पार्छ।
यस्तो रहेको छ होइन। हामी यो ठाउँमा आइरहेछौँ, कि कहाँनिर आएको छौँ भन्नु पर्दाखेरि चाहिँ खोइ त अनि कताबाट जाने भनेर भनेको? लड्यो? लड्दैन।
कति डाँडामा है तल हेर्नु त।
समतल। यसको कपाल अलि मिलाइदिनु न।
हजुर कति बेबी?
यहाँबाट हेर्नु नि कस्तो देख्छ। अहिले यताबाट सिस्टम निकालेर चाहिँ पहिला पहिला हामी आउँदाखेरि चाहिँ त्यताबाट जानु पर्थ्यो होइन। सिस्टमै खै के गरेको गरेको। यो होटललाई इम्पोर्टेन्ट राखेर चलाएको जतिको भएको छ।
हाम्रो पहिलाको स्कुलमा चाहिँ
हुन त अब यो होटल अब यहाँनिरको त्यो हामी जहाँ जहाँ लागेको त्यो चाहिँ मान्छेले व्यक्तिले नै लगानी गरेर बनाएको नै हो हुन चाहिँ होइन। यस्तो नै छ। हामी हिँड्दैछौँ साथीहरू, हिँड्दैछौँ है। झ्यार्र र झिर्र पानीको आवाज पनि सुनिरहनु भएको छ होइन। अब हामी कहाँ आयौँ भन्नुपर्दा है, ल टिकट पनि देखायौँ होइन। उहाँ दुईजना हामी है। ल सो finally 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 so finally हामी आयौँ है। ल हेर्नु है साथीहरू, शिवजीको मन्दिरमा आयौँ होइन। साना ल हेर्नु होला साथीहरू है। अब यहाँबाट यहाँसम्म हेर्दाखेरि यस्तो देखिन्छ। फोटो भिडियो बनाउनको लागि त तल जानुपर्छ कि, तल मात्र, अनि ठुलो आउँछ के, सबै आउँछ के होइन। ए एकचोटि यहाँ मन्दिरमा राधाकृष्ण के छ यहाँ मन्दिर, चन्दन शिवजीकै हो क्या अरे, चन्दन लाउनु पर्यो। आउनु यहाँ यताबाट होइन, टिक्का लगाइदिन मिल्छ?
मजाले।
ल लगाइदिनुहोस् न त है। यहाँ शिवशङ्कर भोलेनाथको मन्दिर छ है।
ओम नमः शिवाय।
ओम नमः शिवाय। ल हो,
जय भोलेनाथ।
हामी पनि लाउने। ओम नमः शिवाय, जय भोले है।
फोटो खिच्नु यताबाट खिच्नु।
चलो
सबैजनाको निधारमा खै आएछ त आमा।
मम्मीको त सिन्दुरले गर्दा होला त्यति नदेखेको।
बेबी, बेबीलाई खोइ त, बेबी यहाँ आऊ छोरा,
भोलेनाथको ओम नमः शिवाय। अँ चरी चरी चरी।
बेबी ल्याउ न
वाउ
बेबी।
छोडिदिनु न, कस्तो नखाइ भए छोडिदिनु। साथीहरू यहाँ चाहिँ शिवलिङ्गै शिवलिङ्गहरू हुनुहुन्छ होइन। आज शनिबार भएर प्याक प्याक नै छ है। शिवलिङ्ग शिवलिङ्ग सबैतिर नै है।
मैले दिएकै इयरिङ लगाइसकेको छु।
घाम चाहिँ साथीहरू मुखैमा घाम टललै भएको छ भने है। यहाँनिर चाहिँ
जाम अब।
यहाँ हेर्नु न साथीहरू कस्तो आनन्दको छ।
बाहिरबाट जाने पुलमा जाउँ।
ओहो यस्तो रहेको छ साथीहरू है। यहाँबाट हेर्दा यस्तो देखिन्छ होइन। साथीहरू यहाँ चाहिँ होइन यस्तो छ है। कति हिँड्नु पर्यो छुकुर छुकुर परेर जहाँ पनि यस्तो देखाएँ हजुरहरूलाई चाहिँ। अनि म हजुरहरूलाई चाहिँ यहाँनिरको एउटा फोटो खिच्ने सेल्फीवाला चाहिँ हजुरहरूलाई चाहिँ देखाउँछु है। त्यो चाहिँ उता पछाडि छ होइन।
बिरालो हुनु त नि उदेऊ।
ओ हजुर ल ल ल आइसक्रिम खाने ल ल
जाउँ बेबीलाई हिँड्नु।
ल जाउँ अब हामी उतापट्टि पानी झरर झरेको ठाउँमा जाउँ। जय भोले। ल हेर्नु है साथीहरू। खिच्या छैन नि। साथीहरू हामी चाहिँ घुम्दैछौँ है, हजुरहरूलाई पनि देखाउँदैछौँ होइन। मम्मी आउनु, अब यहाँनिर खिच्नुपर्छ। यहाँ त खासै राम्रो आउँदैन होला यो पानीमा त है, मलाई लागेसम्म त्यति राम्रो आउला जस्तो चाहिँ लाग्दैन। यहाँ चाहिँ पानीहरू होइन यसरी झरिरहेको अवस्था है यस्तो छ।
अब म चाहिँ के भन्ने हो ब्लगमा, रुगा लगाएर जस्तो भएको छ साथीहरू। अनि आज चाहिँ हामी यहाँ टुलियो चाहिँ बाटो यस्तो ठाउँ छ, यहाँ खाजा नि खान मिल्ने अरे। ए आमा कस्तो फिल भयो त नि, कस्तो फिल भयो त नि आएर?
कस्तो लाग्यो रे हजुरलाई यहाँनिर के?
ए
राम्रो लाग्यो। राम्रो लाग्यो। ल साथीहरू अब हामी चाहिँ होइन यहाँ शिवजीको यत्रो ठुलो मन्दिर भन्न कि अब के भन्ने होइन, मूर्ति भएकोमा आयौँ। अनि यहाँनिर चाहिँ यहाँ चाहिँ शिव के अरे पार्वती कुमार गणेश होइन, पार्वती कुमार गणेशको उसमा छौँ यहाँ चाहिँ होइन। मूर्ति यस्तो छ है साथीहरू। यहाँ चाहिँ टिकटक हुँदैछ यहाँ। ल साथीहरू है अब मैले हजुरहरूलाई यस्तो गरेर देखाइहालेँ होइन। अब जाउँ हामी मड्का चिया खान जाने भने होइन।
अनि मामालाई के अरे बेबीलाई अनि
आउनु मम्मी, मड्का चिया कस्तो हुँदो रहेछ, किन खानु मन छैन? मम्मी नखाने भन्नुहुन्छ अब?
उतै जाने त, उतै के खाने त अब बाटोतिर,
बाटोतिर केही खाउँला नि त।
ल म छोरा ल आइस।
ल हामी चाहिँ लगभग यहाँनिर घुम्यौँ होइन, हजुरहरूलाई पनि देखाएँ।
ऊ त्यो घर कस्तो राम्रो त्यहाँ हेर्छ न काठको
काठको घर होटल हो यो। यहाँ हेर्नु नि साथीहरू, पहिला पहिला यही ठुलो लाग्थ्यो होइन, अहिले त अब काका काका के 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 बनी पनि सक्यो है। त्यही पनि यहाँनिर चाहिँ धेरै समयपछि फेरि आयौँ। अनि हाम्रो यहाँनिर यहाँ चाहिँ साँडे देवता हुनुहुन्छ।
नन्दी।
अब हामी लाग्ने होइन त?
यस
ल जाउँ अब।
अब जाने पनि यतै हो, बडा हो क्या हो? पहिला त त्यहाँनिर के बच्चाहरूलाई खेल्नलाई राखेको थियो, अहिले त छैन रहेछ भने कि साथीहरू। कस्तो क्या साथीहरू, हामी चाहिँ अब लागेको है। यहाँ चाहिँ यस्तो खालको टिका लगाइदिनु हुँदो रहेछ अहिले चाहिँ होइन।
खै यसपालि म भ्लग बनाउँछु। सो गाइस, हामी चाहिँ टिका लाएर हिँडेको होइन, कस्तो देखिन्छ। अनि यहाँ होइसिन्छ मामु आमा अनि पापा उता होइसिन्छ।
बिस्तारै बिस्तारै हिँड्नु मन चक्स लगाएर जुत्ता लाउन अप्ठ्यारो भयो हो। ऊ त्यहाँ पो के गर्दो रहेछ त नि?
अनि हामी चाहिँ जान लागेको घर, घर होइन कता खाने ठाउँ हो कि कता जान
मम्मीलाई हिँड्नु सेसो भएको छ कि गाह्रो भएको? बिस्तारै हिँड्नु भयो, बस्नु लाग्छ।
त्यहाँ
लागेको।
त्यहाँ बस्नु एकछिन छोरा मार्दै मार्दैन।
हामी सबैजना राम्रो
कस्तो लाग्यो? दामी छ।
ल
हेलो।
Welcome back to दिदाको च्यानललाई त सबैजना होइसिन्छ होइन।
पक्सिन पक्सिन
अनि हामी यहाँ छ।
अब चाहिँ साथीहरू हामी यहाँबाट चाहिँ चल्दिएको है, चल्दिएको। तेरो भाषा बोल्नु पर्यो नि त नि,
चल्दिएको, मैले चल्दिएको भन्छु त्यो छप्री जस्तो।
के जस्तो।
छप्रीहरूले त्यही त भन्छ नि।
अनि अब हामी चाहिँ यहाँनिर चाहिँ होइन एकछिन सर र फोटो भिडियोहरू पनि बनायौँ। अब हजुरहरूलाई पनि देखाइहालेँ मैले होइन।
यसरी चलेर जाउँ न मामु, यसरी चलेर जाउँ यहाँ।
जानुहोस् हजुर जानुहोस्। अनि अब हामी चाहिँ हिँडेको साथीहरू है। अब त्यहाँ अब घाममा घाम पनि अब प्यारो नहुने भइसक्यो, जाडो गइसक्यो साथीहरू है। ऊ त्यहाँनिर कस्तो नदेखेको, त्यति राम्रोसँग नदेखिँदो रहेछ। अनि अब हामी चाहिँ जान्छौँ, गएर ओरेर बाटोतिर अब केही खाजासाजा खाने ओर्ने होइन।
मलाई लेस, मलाई चिप्स,
अनि मेरो सानोलाई चाहिँ आइसक्रिम खानुपर्ने भइसक्यो उसलाई है।
मलाई चिप्स।
हामी हिँड्दैछौँ।
एउटाले आइसक्रिम खाने रे।
ल न ल, छिटो अलिक छिटो गरिदिनु न ल। ओ my God, एकछिन त्यो दिनु,
मलाई चाहिँ
कतिवटा
एउटा मात्र भयो हुन्छ।
मलाई बोलाएर मलाई चाहिँ लेस।
बेबी लियो।
चुप लाग, आइसक्रिम पाएको त नि। कस्तो डाँडे नि है साथीहरू।
अलिक घुमाउनु
भाइ त म छु के, म छु, म त झन् दिन्छु।
ल ल ल, खाने खानु खानु खानु।
हजुर चाहिँ मैले र आइसक्रिम खाएर मात्तैको बच्चा होइन, मात्तैको बच्चा होइन। मामु मामु मन्दिर गइसकेर यो कुन चाहिँ बाँदरलाई उठाइ लिएर आइस?
जे पाए त्यही भन्न भने भ्लगमा।
यो बाँदर त कस्तो रहेछ भाइ, कसको चाहिँ बाँदर हो यो?
यहाँ त देखाएको नजिक गएर।
ए यहाँनिर चाहिँ कस्तो राम्रो अचार सचारहरू पाउँछ है साथीहरू।
हामी चाहिँ यहाँ भक्तपुर आएपछि होइन, यही भक्तपुर कटिकटिकन जानुपर्छ गएर ओरेर। अनि फर्किँदाखेरि त अब हामीले यहाँनिर चाहिँ भक्तपुरको फेमस भन्ने भनेको जुजुधौ, जुजुधौ नलिने भन्ने त हुँदै हुँदैन होइन। यहाँनिर चाहिँ जुजुधौको यहाँ भण्डारै छ है। यहीँ है। अब हाम्रो चाहिँ धेरैजना मान्छे नखाने भएर चाहिँ होइन, धेरैजना मान्छे चाहिँ नखाने भएर कति भन्यो भन्नुभएको? अनि यत्रो मड्कामा यत्रोमा होइन लाँदैछौँ है। यहाँनिर बसेर पनि खाइरहनु भएको छ। हामी चाहिँ अब यतातिर लाइनै रहेछ साथीहरू, जुजुधौ भित्रै गएर किन्नुपर्छ भन्ने छैन रहेछ। अब यो नि जुजुधौ नै त होला नि होइन। अस्ति पनि मलाई ल्याइदिनु भएको थियो, अनि आज पनि ल्याएर अब लिएर जाँदैछु म। खानुपर्छ नि साथीहरू।
सो गाइज हामी चाहिँ घर आइसक्यो होइन। भाइ चाहिँ अलि झगडा गरिरहे।
फेरि होइन त्यहाँ कहाँ देखाएको, मुख पनि देखिएको छैन।
सो गाइज हामी चाहिँ घर आइसक्यो होइन। यहाँ भाइहरू चाहिँ यहाँ झगडा गरिरहे अनि ढाड मुडुक मुडुक भइसक्यो छ।
फेरि होइन राम्रोसँग नबोलेको।
यहाँ चाहिँ रिसाएको फेस देखाइछ त कस्तो हुन्छ, कस्तो हुन्छ रिसाएको फेस? यस्तो हुन्छ, यस्तो।
यसो साथीहरू घर आएर खानासाना खाइ भ्याएर ओरेर चाहिँ अनि उता जाऊ उता जाऊ उता जाऊ।
Namaste. Welcome. Welcome the back channel. Kepada bekas
बुझ्नुभयो साथीहरू मेरो सानेको वेलकमिङ हजुरहरूलाई होइन।
अनि भनेको चाहिँ मैले चाहिँ एकदम कपाल एकदम ड्राई भयो कि साथीहरू, मैले अचेल मेन्टेनै गर्नु पाएको छैन फेसको, हेयरको होइन। अनि एक त जाडो महिनामा होइन गर्न पनि सकिँदैन कि, किनभनेदेखि अब ट्रिटमेन्टहरू गरिरहेर ओरेर होममेड ट्रिटमेन्ट गर्दाखेरि पनि नुहाउनु पऱ्यो होइन, वास गर्नु पऱ्यो, अनि चिसो लाग्छ भन्यो के भन्यो, त्यस्तै त्यस्तै भएर चाहिँ गर्न चाहिँ भ्याइरहेको हुँदैन होइन, भ्याइरहेको हुँदैन। त्यही भएर चाहिँ अनि कपाल एकदम मेरो त कहिले हाँगा नआउने पनि हाँगा आएछ भने यस्तो झरेर सिद्धिन लागिसक्यो मेरो कपाल है। अनि कपाल पनि कस्तो अचेल एकदमै के त्यो स्कुटीमा हिँड्यो ओऱ्यो होइन, अनि पानी यता र उता गाउँको र अब यहाँको जुध्यो, त्यस्तै त्यस्तै भएर नि कति झरिरहेछ। अनि भनेको चाहिँ मैले चाहिँ आज चाहिँ ल भएन भनेर तोरीको, घरको प्योर तोरीको तेलमा चाहिँ अनि मैले चाहिँ यसमा चाहिँ के के मिसाएको छु हेर्नु नि साथीहरू। यो रोजमेरी भयो होइन, यो तातै छ के, तातै छ है, यस्तो गरेर राखेको छु मैले रोजमेरी। अनि यो चाहिँ पाँचफुरन भन्छ नि, पाँचफुरनमा सबै थोक हुन्छ, ज्वानो मेथी अब त्यो हुन्छ नि, अनि कालो तिल भन्छ कि, तिलै होला, हो त्यस्तो त्यस्तोहरू सबै मैले चाहिँ मिक्स गरेको त्यो पाँचफुरन पाँच थरी मिक्स भएको त्यो मसला हुन्छ त्यो हालेर त्यो फुराएर अनि मैले चाहिँ रोजमेरी हालेर चाहिँ अब यसले चाहिँ कपाल झर्न केही हदसम्म रोक्छ होइन। अनि यो चाहिँ म यहाँ छानेर ओरेर चाहिँ तेल लाउनेवाला छु, किनभने एकदमै एकदमै ड्राई भयो कि साथीहरू, यति ड्राई भयो कि कपाल होइन। यसो गरिसकेपछि सर्लक्क छान्यो नि त होइन। अनि कस्तो पटटट गरेको कि साथीहरू। अब यो चाहिँ म चाहिँ लाउँछु तेल, हल्का तातै तातै, धेरै तातो पनि हुनु हुँदैन, हल्का चिसो मन तातो जस्तो भएर ओरेर चाहिँ लाउँछु। अनि टाउको पनि अलिकति आराम त हुन्छ, अनि भनेको कपाल चाहिँ अलिक झर्न रोक्छ है साथीहरू। अब आज नुहाएको तर पनि म यो लाउँछु, लाएर ओरेर अनि मात्र म स्वस्थानी पढ्न थाल्छु है। अनि के साथीहरू मेरो कपाल हेर्नु नि, यहाँ बेबी हेयर कति झरेछ ल, बेबी हेयर आइरहेछ, यस्तो छ कपाल, यस्तो पुरै टुक्रिरहेछ कपाल। अब त्यस्तै हो है। अनि म चाहिँ कपालमा चाहिँ केही गर्नेवाला छु। अहिले चलेको बोटक्स भन्यो भने चाहिँ एकदम राम्रो हुन्छ अरे होइन, स्ट्रेटहरूलाई पनि क्यारेटिनहरूलाई पनि त्योभन्दा पनि राम्रो चाहिँ बोटक्स भनेर भन्दो रहेछ है। म चाहिँ बोटक्स गर्नेवाला छु, किनभने फेस के अरे कपाल यस्तो भइसक्यो होइन, अनि मेन्टेनै गर्न सकिँदैन कि साथीहरू, यति दौडा दौडै हुन्छ होइन। अब कपाल हेयर यताउता भनेर पनि बरु फेसलाई चाहिँ बरु अलिकति टाइम दिन सकिन्छ, हेयरको चाहिँ अब गरिसकेपछि वास गर्नुपर्ने हुन्छ, वास गर्नलाई चाहिँ भ्याइरहेको अवस्था हुँदैन साथीहरू, चिसो लाग्छ भन्यो के भन्यो होइन, त्यस्तै नै हुन्छ। एक त्यही भएर चाहिँ अब ओइल मसाज चाहिँ गर्नुपर्छ। सो साथीहरू है, अब मैले आज ओइल मसाज गरेर ओरेर चाहिँ कपाल एकदम खत्तम थर्ड क्लास भएको छ है साथीहरू। अनि स्वस्थानी पनि भनिसकेँ। अनि त्यसपछि चाहिँ भनेको चाहिँ मेरो शरीर अब हल्का हेल्थ प्रब्लम भएको भएर चाहिँ मैले चाहिँ ढिलो चाँडो भिडियोहरू चाहिँ ल्याइरहेको छु साथीहरू है, मन पराइदिनु होला त्यही आश गर्छु होइन। अनि भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नु होला होइन। अनि आज हेर्नु न मेरो बुढाले कति छिटो फोहोर हुन्छ क्या, एक्वेरियमहरू टलक्क पार्नु भएको छ। अनि भन्दैछु अब आजको भिडियो चाहिँ हजुरहरूलाई चाहिँ अब मैले चाहिँ के अरे साँगाको होइन, साँगामा शिवको मूर्ति त अब हजुरहरूले त पहिल्यैदेखिबाट नै अब देख्दै सुन्दै आउनुभएको, कतिजना गइ पनि सक्नुभयो होइन। अनि म चाहिँ पहिला पनि जान त गइसकेको थिएँ, तर पनि अहिले चाहिँ अब यसो मम्मी आउनुभएको भएर मम्मी पनि त्यो ठाउँमा त गइसक्नु भएको रहेछ पहिला नै, तर पनि मैले चाहिँ कहाँ जाने त भन्दाखेरि स्याटरडे चाहिँ हामी चाहिँ घुम्न जाने हुन्छौँ, किनभने फ्यामिली पनि टाइम स्पेन्ड गर्नुपर्छ साथीहरू होइन। सधैँभरि एकनास त्यो घरमै मात्र गरेर पनि हुँदैन, कोहीले अब के चाहन्छ, कोही बाहिरतिर घुम्न चाहन्छ। अब शनिबार एक दिन भनेको चाहिँ फ्यामिलीलाई टाइम दिनुपर्ने हुन्छ होइन, एकअर्कालाई बुझ्न सजिलो हुन्छ होइन। कति कुराहरू चाहिँ घुम्न हप्तामा एकचोटि गएको उसले नै कति समस्याको समाधान हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। फ्यामिलीमा अलिकति एट्याचमेन्ट होइन अलिकति बढ्दै जाने हुन्छ, त्यही भएर चाहिँ अब त्यस्तै रहेको थियो साथीहरू आजको भिडियो पनि होइन। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अनि च्यानल च्यानल भिडियो पुरा हेरिदिनु भएको छ भने चाहिँ एउटा चाहिँ लाइक पनि छोडिदिएर जानु होला भन्दै होइन। अनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ अब आजको भिडियो के कस्तो रह्यो हजुरहरूले प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला कमेन्ट मार्फत। र मेरो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, देश विदेशमा रहनुभएको मेरो सम्पूर्ण सम्पूर्ण युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। आफ्नो लेभल आफ्नो उयो होइन, केही कुरामा बिर्सिनुहुन्न होइन। आफू यो स्ट्रगलबाट माथि गएको छ भनेदेखि माथि गइसकेपछि हजुर अब आफ्नो त्यो लेभलै बिर्सिएर होइन मान्छेमा अलिकति घमण्डता पनि आएको कुनै कुनैमा देखियो होइन। त्यो चिज चाहिँ कसैमा पनि नहोस् होइन। सबै ठुलो सानो धनी गरिब सबैलाई समान रूपमा हेर्नुपर्छ साथीहरू है। म चाहिँ त्यो धारणामाको मान्छे हो र मलाई जतिसुकै माथि पुगे नि घमण्ड भन्ने चाहिँ कहिले पनि नआओस् होइन। म त्यो दिमागमै आउन दिन्न कि साथीहरू। सो अन्त यति भन्दै होइन आज चाहिँ एउटा सानो लास्टमा एउटा इन्फर्मेसन दिँदै हजुरहरूलाई चाहिँ हजुरहरू सामु बिदा हुने अनुमति चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all, bye bye.